परमात्माको ध्यान गर्दछ, भजन गर्दछ, मनन गर्दछ भने सातवटा घोडामा जब सातवटा निला घोडामा र सवार गरेर आएका भगवान सूर्य नारायण घरमा त्यसको शरीरमा प्रवेश गर्नुहुन्छ र घरमा सुख शान्ति र समृद्धि प्राप्ति हुन्छ। घरमा आरोग्यताका निमित्तमा, सुख शान्ति समृद्धि प्राप्तिका निमित्तमा बिहान र सन्ध्याकालका समयमा वा मध्याह्नकालका समयमा भगवान सूर्यनारायणलाई बारम्बारसँग नमन गर्नु। ध्येय सदा सवित्री मण्डल मध्यवर्ती नारायण सरसिजा सरसन्निविष्ट केयूर बान मकर कुण्डल बान किरीटी हरि हिरणमय बपो धृत शङ्ख चक्र। भगवान सूर्य भनेको पनि नारायणकै अंश हो। भगवान विष्णुकै अंश भएका कारणले गर्दा सूर्य नारायण भनिन्छ। उनै सूर्य नारायण नाम गरेका भगवानलाई आदित्यको रूपबाट जब पुख्न नाम गरेका देवताको नामबाट, अर्क नाम गरेका देवताको नामबाट 12वटा आदित्य, 12वटा जब द्वादश सूर्य, उनीहरूको पूजा अर्चना र वन्दना हुन्छ। प्रातःकालका समयमा जसले ब्रह्म मुहूर्तमा भगवान परमात्मालाई चिन्तन गरेर भर्खर उदाएको सूर्यमा नमस्कार गर्दछ भनेदेखिबाट त्यसको शरीरमा आरोग्यता प्राप्ति हुन्छ। मध्याह्नकालको समयमा सूर्यलाई जसले नमन गर्दछ भनेदेखिबाट त्यसको तेज वृद्धि हुन्छ। सन्ध्याकालका समयमा अस्ताउन लागेका सूर्यलाई नमन गरेर भगवान परमात्माको ध्यान गर्दछ, मनन गर्दछ भनेदेखिबाट त्यसको आयु वृद्धि भएर जान्छ। अस्त अवस्थामा पुगेका सूर्यलाई नमस्कार गर्ने कुरा अत्यन्त ठुलो महत्त्व छ। उदाएकालाई त जसले पनि नमस्कार गर्छ, अस्ताउन लागेकालाई नमस्कार गर्ने कुरालाई गर्नेवालालाई महान मानिन्छ। जो पनि उदय भएको छ भने त्यसको हाई हाई गर्ने हुन्छ नि त, भन्छन् कि हुँदैन? जसको बल छ, उमेर छ, रूप छ, रङ्ग छ, धन छ, सम्पत्ति छ, त्यो बेलामा सबैले हाई हाई गर्ने कुरा स्वाभाविक हो। अब जसको केही उपाय बाटो छैन त्यो बेलामा पनि उसलाई सम्मान गर्ने कुरा ठुलो हो। हाम्रो समाजमा यो कुरा बुझ्न पर्ने छ कि जसको पछि धन छ, जसको साथमा सम्पत्ति छ, जसको साथमा उसको चाहिँ रूप रङ्ग यौवन सबै कुरा छ, त्यो बेलामा सबैले उसलाई हाई हाई गर्छ, उसको पछि लाग्ने दुनियाँ हुन्छ। जो निस्तेज भयो, जोसँग अब तेज छैन, जो निस्तेज भएको छ, त्यो निस्तेज भएका बेलामा पनि सम्मान गर्न सकियो भने बल्ल त्यसलाई बुद्धिमानी मानिन्छ। हाम्रो समाज निस्तेज भएकातिर हेर्नेवाला छैन। जो सकदार छ, जो सक्नेवाला छ, उसैको साथमा गइरहेको छ। जो नसक्नेवाला छ, जो अत्यन्त निरीह छ, त्यसलाई सम्मान गर्नुपर्छ। अस्ताउन लागेको सूर्य हैन, बुढाबुढीहरूले भन्नुहुन्छ नि त, हामी त अस्ताउन लागेको घाम भइयो के रे बाउ भन्नुहुन्छ। अस्ताउन लागेको घाम भइयो भनेको कसैले वास्ता गर्दैन, आफूले बोले कसैले सुन्दैन, आफूले दिन्छु भनेर दिन पाइँदैन, आफ्नो कुरा लागू हुँदैन। अब सबै कुराबाट हामी त यहाँबाट पिछडिएको, जाने बेला भएको, नेटो काट्न लाग्यो, हामी पहाड कट्न थाल्यो बाबु भन्न लागेको त्यो कुरा हो। हामी त अस्ताउन लागेको घाम भनेर भनेको। त अस्ताउन लागेको सूर्यलाई, अस्ताउन लागेको घामलाई पनि जसले प्रार्थना गर्दछ त्यस्ता व्यक्तिहरूमा आफ्नो आयु वृद्धि भएर जान्छ। बुढापाकालाई चाहिँ प्रणाम गर्नुको अर्थ छ कि आजकल त त्यसै परपरबाट यसो नमस्कार गर्ने चलन पनि आयो, पाउमा निधार झुकाएर प्रणाम गर्ने चलन पनि कमै छ। अघि अघि त्यस्तो थियो, अहिले पनि कहीँ कहीँ छ। त्यो किन प्रणाम गरिन्छ? किन प्रणाम गरिन्छ? प्रणाम गरेपछि आशीर्वाद दिन पनि जान्नुपर्छ। अघि मार्कण्डेय पुराणको कथा अलिकति जोडिदिइहालौँ है। अघि के थियो भने सप्त ऋषिहरू ब्रह्माजीका पासमा जाँदै थिए। किन ढोग दिने अनि गएर किन कस्तो आशीर्वाद दिने भन्ने कुरा पनि जान्न पर्यो कि हामीले न ढोग्न जान्यौँ न आशीर्वाद दिन जान्यौँ, दुईटै कुरा हामीमा गडबड छ। सप्त ऋषिहरूले भगवान ब्रह्माजीका पासमा जाँदै थिए। ती ब्रह्माजीका चाहिँ सन्तानहरू ती सप्त ऋषिहरू पिताजीको दर्शन गर्न पर्यो भनिकन सप्त ऋषिहरू बाटोमा जाँदै गरेका बेला एउटा जब मृकण्डु नाम गरेका ऋषिका छोरा मार्कण्डेय आफ्नो छोरालाई लिएर रुँदै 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 बाटा हिँड्या रहेछन्। ती मृकण्डु नाम गरेका राजन गुरुको घरमा गएछन्। गुरुका घरमा गएर छोराको चाहिँ जन्म कुण्डली देखाएको त बाबु तिम्रो छोरो जम्मा 7 दिन आयु छ, आजका 7 दिनका दिनमा तिम्रो छोरो मर्छ भनेर गुरुजीले चिनाइरहिदिनु भएछ। अब छोरालाई साथैमा लिएर गुरुका घरमा गएको, 7 दिनभित्र तिम्रो छोरो मर्छ भनेपछि त्यो बाउको त्यो जब पिताजीको मन कस्तो भयो होला।
त्यो पाउले कहीँ पृथ्वीमा टेको टेकेन, रुनुहुँदो रहेछ, छोरालाई थाहा दिनुभएको छैन। बारम्बारसँग बाबु बाबु भन्नुभएको छ। पिताजी मृकण्डु रुँदै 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 हिँड्नु भएको छ। छोराले भन्छ पिताजीपट्टि फर्केर, बाबा हजुर किन रुनुभयो? गुरुजीले केही भनेको मैले सुनिनँ बुझिनँ, के मेरो कुण्डली राम्रो रहेनछ? छोराले बार बार प्रश्न गर्छ। छोरापट्टि फर्केर बाबाले भन्न सक्नुहुन्न, घोक्क घोक्क रुनुहुन्छ, आँखाबाट आँसु बर्साउनुहुन्छ। रुँदै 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 जब हिँडिरहनु भएको थियो, सप्तऋषिहरू टक्क बाटोमा भेट भएछन्। ओहो मा, जब आफ्नो बाबा र छोरा, मृकण्डुका छोरा र मृकण्डु यसरी रुँदै रुँदै कहाँ हिँडेका छन्, गएर सोध्न पर्यो भनेर सप्तऋषिहरूले गएर प्रश्न गरेछन्। बाबु किन रोएको, किन विलाप गरेको, किन यस्तो चिन्तित छौ तिमी, के का निमित्तमा रोइरहेका छौ बाबु, कहाँ जान हिँडिरहेको भनेर सोद्धा मृकण्डुले भन्नुभयो, प्रभु मेरो छोराको आयु जम्मा 7 दिन, आजको 7 दिनमा छोरो मर्छ, बर्बाद भयो, मेरो छोराको आयु छैन। अब आफ्नो पिताजीले छोरा 7 दिनमा मर्छ भन्ने निर्णय भइसके पछाडिबाट एउटा पिताको मनमा कस्तो दुविधा पलायो होला। मेरो मनलाई चित्त शान्त गराउन मैले सकिनँ, मेरो भगवान अब यो छोराको आयु बढाउने कुनै उपाय छ भने भनिदिनुहोस्, होइन भनेदेखिबाट छोरोभन्दा अगाडि म फाँसी लाएर म नै मर्छु। यदि मेरो छोरालाई तपाईँहरूले जब जीवित बनाउन सक्नुहुन्छ भने कुनै किसिमको ज्ञान दिनुहोस् प्रभु, नत्र छोराको मृत्यु हेर्नलाई बडो कठिनाई हुन्छ। पुत्र शोक भनेको माता पिताका लागि अत्यन्त सन्तानको शोक भनेको धेरै ठुलो हुन्छ। माता पिता जीवित हुँदा हुँदै छोराछोरीको देहावसान भयो भनेदेखिबाट त्यो पीडा सहन गर्नका निमित्तमा आमा बाबालाई धेरै कठिनाई हुने हुँदा भगवान मेरो छोराको देहावसान नहुँदै म जाने कुनै बाटो बताइदिनुहोस्। यदि मिल्छ भने मेरो छोराको आयु बढाइदिनुहोस्, यदि मिल्दैन भगवान भनेदेखिबाट मलाई जाने बाटो तय गरिदिनुहोस् भनिकन मृकण्डु नाम गरेका राजन आज धुरु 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 रोएर लम्पसार परेर सप्तऋषिहरूका पाउमा पर्नुभयो। सप्तऋषिहरूले माया लाग्यो, भित्रबाट हृदय पलङ्गन भएर आयो। बाबु मृकण्डु नाम गरेका राजन, हजुरले कति चिन्ता गर्नु पर्दैन बाबु, अब तपाईँको छोरालाई सकेसम्म आयु बढाउने काम हामीले गरौँला, अरू केही उपाय छैन, यो छोरालाई आशीर्वाद प्राप्ति गराउनु पर्यो। धेरैजनाको आशीर्वाद प्राप्ति भयो भने आयु बढ्न सक्छ, धेरैजनाको आशीर्वाद प्राप्ति भयो भने आयु बढ्न सक्छ। रोगी छ भनेदेखिबाट धेरैले यो त बाँचोस् भनेर भन्यो भने त्यो बाँच्न सक्छ। धेरै लाखौँ जनाले पुकारा गर्यो भनेदेखिबाट एक ठाउँमा राखेको ढुङ्गालाई 1 लाख जना आएर त्यो ढुङ्गामा दुध चढायो भने अर्को त्यो चाहिँ स्थापित के हुन्छ, शिवलिङ्ग हुन्छ। हुन्छ कि हुँदैन? जय बोलो गौरीशङ्कर भगवानको। एउटा रुखको फेदमा एकजना गएर त्यहाँ चाहिँ जल चढायो भने कसैले गर्दैन। लामबद्ध भएर 100 जना गएर यदि हामी उपस्थित भएका जति गएर त्यहाँ एउटा बुट्टाको फेदमा जल चढाउँ त भोलिबाट त्यहाँ लर्को लाएर जान्छ। जान्छ कि जाँदैन? सबैले मानेपछि त हो नि। 2 वर्ष पहिला त्यो रामदीको भिरमा, हजुरहरू कतिले थाहा पाउनुभयो पाउनु भएन, रामदीको भिरमा झरेर जान त्यो गङ्गाजीको तटमा जानलाई जो मुस्किल, त्यस्ता ठाउँमा एउटी चाहिँ महिला, एउटी माता, मलाई माता जागेको बनाएर गुफामा बसिछन् है, गुफामा बसिछन्। एउटा गयो, अर्को गयो, अर्को गयो। ती गुफामा उनी के कारणले आएकी थिइन्? उनी साँच्चै माता थिइन् कि घर परिवार बिग्रिया थियो कि उनलाई अप्ठ्यारो परेको थियो कि त्यो के थियो बुझ्न दुनियाँ लाएन। त्यहाँ त माता आएर बसेकी छन्, मान्छे जान नसकिने ठाउँमा भन्यो, त्यहाँ बाटो बनायो, एउटा गयो, अर्को गयो, अर्को गयो, जाँदा जाँदै त 28 दिनसम्म ती माता पनि त्यही गुफामा बसिरहे। 28 दिनसम्म मान्छे गए, पैसा चढाए, कसैले के लाएर चढाए, चढाउँदा चढाउँदा उनको जीवनलाई पनि चाहिँ खर्च जति त्यहीँ दिए। ल हेर्नुहोस्, त्यसपछि माताजीले आशीर्वाद दिन आउने होला नि वालिङतिर भनेर हामीले पनि यसो तामतम्मे गरे त माता हिँडिछन्। कहाँ जान थियो माता गइन्, या त उनी साँच्चै माता हुन् या चाहिँ अब हामीले माता मानियो, त्यो भगवानको लीला हामीले जान्न सक्दैनौँ। साँच्चै माता भए पनि उहाँलाई नमन होइन, अब कसैकी माता भए पनि उहाँलाई नमन। अनि उहाँ जानुभयो त हाम्रो समाज कस्तो भने धेरैले मान्यो भने त मान्छे पनि त भगवान बन्यो, बनेन। हेर्नुहोस्, सबैले मान्यो भने एउटा दुईटा तिनटा चारवटा हुँदा हुँदै हुँदा हुँदै हजार लाखजना गएर ढोकिदियो भने त पत्थर पनि भगवान हुन्छ, पत्थर पनि बोल्छ। अनि ती जब मार्कण्डे नाम गरेका मृकण्डुका छोरा मार्कण्डेलाई र मृकण्डुलाई भन्नुभयो, हेर बाबु, तिम्रो छोराको आयु वृद्धि गर्नु छ भने अरू उपाय होइन, सबैबाट आशीर्वाद लिनु पर्यो। अब आशीर्वाद लिनका लागि के गर्ने त? जसलाई देखो त्यसैलाई प्रणाम गर्ने, त्यसैबाट आशीर्वाद दिँदै त कोही हिँड्दैन। जसलाई देख्छौ त्यसलाई ढोकिदिने, जसलाई देखो त्यसलाई तिमीले प्रणाम गर्यौ भने आशीर्वाद दिन्छन्। अघिका बुढापाकाले आशीर्वाद दिन जान्दाथे, अघिका बुढापाकाहरू अहिले पनि हुनुहुन्छ नि, अलिअलि दाढी जुङ्गा फुलेका बुढापाकाहरूलाई ढोक दियो भने आशीर्वाद दिँदा चिरञ्जीवी भव बाबु, लामो आयु होस् तिम्रो है, धेरै पढे, यसरी दिनुहुन्थ्यो। निरोगी भए भनेर आशीर्वाद दिनुहुन्थ्यो। आमा बुवालाई सेवा गरे, बाबुआमाका आँखामा कहिल्यै आँसु नराखे, त्यसरी आशीर्वाद दिनुहुन्थ्यो अघिकाले। अहिलेका चाहिँ अलिअलि पढे लेखेकासम्म अलिअलि भन्नेवालाले कसरी दिन्छन् आशीर्वाद? डाक्टर भए, पाइलट भए, है, सुखसित दिन बिताए, अमेरिका गए भनिदिन्छ। अनि यहाँ मर्ने बेलामा पानी खुवाउने छैन। छ कोही? आफूले जे भन्यो त्यही मान्न परेन छोराले। डाक्टर भए भन्यो डाक्टर हुन्छ, पाइलट भए पाइलट हुन्छ, इन्जिनियर भए भन्यो इन्जिनियर हुन्छ, बाबु अमेरिका गए भन्यो अमेरिकातिर जान्छ, जर्मन गए बाबु जर्मनतिर जान्छ, धेरै पैसा कमाए भन्छ पैसा कमाउँछ, हामीलाई नहेरे है भने हेरे भनेर कहिले भने अब हेर्ने हो। हामीलाई इज्जत दुःख परेका बेलामा बाबु साथ सहयोग गरे है भनेर कहिले भनेकै होइन। जीवनभर त्यही जे सिकायो त्यो छोराले त्यही आशीर्वाद प्राप्ति गर्यो। र मृकण्डुलाई भन्नुभयो, बाबु अब आशीर्वाद लिनु पर्यो सबैको, यिनलाई लिएर जानुपर्छ भनिकन मार्कण्डेय नाम गरेका बाबुलाई सप्तऋषिहरूले भन्नुभयो, मृकण्डु तपाईँको छोरा हामीलाई जिम्मा दिनुहोस्, हामी जहाँ जान्छौँ यो छोरालाई त्यही लिएर जान्छौँ भने हुन्छ भनिकन छोरालाई छोडिदिनु भयो। मार्कण्डेय नाम गरेका ऋषि पनि साथैमा जानुभयो। मार्कण्डेयजी जानुहुन्छ, जहाँ सप्तऋषिले प्रणाम गर्नुहुन्छ त्यहाँ गएर बाबुले पनि प्रणाम गर्नुहुन्छ। जहाँ पुग्नुहुन्छ त्यहीँ प्रणाम गर्नुहुन्छ। प्रणाम गर्ने बित्तिकैमा आशीर्वाद दिन्छन्, चिरञ्जीवी भव भन्छ जसले पनि। यहाँ प्रणाम गरो चिरञ्जीवी भव, उहाँ प्रणाम गरो चिरञ्जीवी भव, लाखजनाले चिरञ्जीवी भव भनिदिएछन्। साँच्चै आयु वृद्धि हुने भयो। जाँदा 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 भगवान ब्रह्माजी भएका ठाउँमा गएछन् सप्तऋषिका साथमा। मार्कण्डेय पनि लुरु लुरु पछाडि पछाडि गएका थिए। 7 दिनभित्र मर्ने हो रे म, त्यही पनि ब्रह्माजीले आशीर्वाद दिन्छन् कि भनेर गएको सप्तऋषिहरूले आफ्ना पिताजीलाई प्रणाम गरी लम्पसार परेर प्रणाम गरेका बेलामा ती मार्कण्डेयले पनि लम्पसार परेर प्रणाम गरिदिएछन्। त्यसै बेला ब्रह्माजीले भन्नुभएछ, हे सप्तऋषि, तिमीहरूको साथमा आएको यो बाबु सहित भएर तिमीहरू चिरञ्जीवी भव भनिदिएपछि ती आठैजना चिरञ्जीवी भए। मार्कण्डेय पनि कहिल्यै नमर्नेवाला बने, उनको आयु वृद्धि भएर गयो। सप्तऋषिका साथमा मार्कण्डेय नाम गरेका बाबु पनि चिरञ्जीवी भएर जाने भए। अश्वत्थामा बलिर्व्यासो हनुमाश्च विभीषण कृपा परशुरामस्तु सप्ते ते चिरञ्जीविन। यी सातवटा चिरञ्जीवीका साथमा मार्कण्डेय सहित भएर अष्ट चिरञ्जीवी भएर रहनेवाला बने। भने प्रणाम गर्नेवालाले प्रणाम पनि गर्नु, आशीर्वाद दिनेवालाले आशीर्वाद दिन पनि जान्नु, अरू सबै जे जे मन लाग्छ आशीर्वाद दिँदा भन्दै जानु। अन्तिममा के भन्नु भने बाबु चिरञ्जीवी भव, तिम्रो आयु पूर्ण होस् बाबु, कुनै रोग व्याधि नलागोस्, कुनै घटनामा जान नपरोस्, भगवान परमात्मा प्रतिमा चिन्तन तिमीले जगाउँदै जानु, माता पिता गुरु वन्दनीयलाई तिमीले आत्मसात गर्नु, उनीहरूका निमित्तमा आज्ञा पालन गर्नु। यसरी आशीर्वाद दियो भने आशीर्वाद लाग्दछ। त्यसै कारणले गर्दा प्रणाम गरेको ढोक दिएको, आशीर्वादै नलिनेवालालाई ढौदे ढौदे भन्न पनि पर्दैन। फलाना भिनाजु आए, फलाना ढिस्काना आए, तैँले त ढौदे भनिएको छ, गर्दन आसमा आछ, केटकेटलाई ढौदिन लगाएको छ, आशीर्वाद दिने ढङ्गै छैन। छ त केही जातै छैन। हो कि है? त्यस्तो त्यो केही आशीर्वाद दिनु छैन, पत्तो छैन, आध्यात्मिक कुरो छैन, एउटा ज्ञान दिनु छैन, त्यसलाई ढोक दिएर पनि के काम भयो त? भयो? त्यो पनि ढोक दिनु पर्दैन। ढोक दिनुको अर्थ हुन्छ जसका चरणको धुलो निधारमा लगाउँदाखेरि पुण्य प्राप्ति होस्, जसको चरणको धुलो निधारमा लगाउन पाइयो भने पुण्य प्राप्ति होस्, त्यस्तालाई पो आशीर्वाद जब चाहिँ दण्डवत गर्नु, प्रणाम गर्नु। अब केही कुरो दायाँ न बायाँ केही जातै नभएको त्यसै ढोक दिँदै किन हिँड्नु पर्यो? त्यो कुरा पनि बुझ्नु पर्यो, पर्यो कि परेन? हाम्रो समाजमा धेरै कुराको विकृति छ, त्यसलाई हामीले सुधार गर्दै लिएर जानुपर्छ। त्यस कारणले गर्दा आफूले मान्ने जनलाई सम्मान गर्नु, मान्ने जनलाई प्रणाम पनि गर्नु, मान्ने जनबाट आफूले आशीर्वाद पनि प्रियार गर्नु, आशीर्वाद ग्रहण गर्नु। यदि आशीर्वाद ग्रहण गरिएन भनेदेखिबाट धेरैको आशीर्वाद प्राप्ति भएन भने हामीले जीवनमा ठुलो लक्ष्य, ठुलो उद्देश्य प्राप्ति गर्न सक्दैनौँ। पितृहरूको आशीर्वाद भनेको वृद्ध भएका मातापिताको आशीर्वाद जरुरी छ। वृद्ध भएका मातापिताको आशीर्वाद जरुरी छ। सूर्य नारायण अस्ताउन लागेका सूर्यले दिएको आशीर्वाद र वृद्ध भएका जानी बेलामा मातापिताले दिएको आशीर्वाद सधैँभरि लागिरहन्छ। त्यसै कारणले गर्दाखेरिमा आशीर्वाद लिन नचुक्नु होला। अब वृद्ध भएका मातापिताको आशीर्वाद लिनका लागि के गर्न पर्यो? वृद्धको सेवा गर्न पर्यो। सेवै नगरिकन त आशीर्वाद पाइँदैन। आफू कहिले बुढो हुँदै हुन्न जस्तो मानेर बुढाबुढीको हेला नगर्नु है। यता त कस्तो चलन छ मलाई थाहा छैन है।
कहिले कहिले आउने हो थाहा छैन। बुढाबुढीको माता पिताको हेला गर्नुभयो भने त्यसले जीवनमा प्रगति गर्दैन। हेर्नुहोस्, यो संसारमा आजभन्दा 3 वर्ष पहिला यो संसारको सबभन्दा ठुलो धनी मान्छे, यो संसारको ब्रह्माण्डभरिको सबभन्दा धनी मान्छे बिल गेट्स भन्ने व्यक्ति थिए। अहिले अरूले उछिनेका छन्। ती बिल गेट्स भन्नेले आफ्नो जीवन वृत्तान्त भन्ने एउटा पुस्तकमा उनले लेखेको उनको जीवनी मैले पढेको थिएँ। उनले के भनेका थिए भने, स्पिडमा जब गाडी दगुरिरहेको बेला एक पटक कुनै कारणवश गाडीमा ब्रेक हान्न पर्यो भने कसैले बाटो क्रस गरिदियो, उहाँ त सिस्टमले चल्छ, यहाँ जस्तो जिगज्याग त हुँदैन। कुनै कारणवश अकस्मात एकपटक गाडीको ब्रेक हान्न पर्यो भने 10 सेकेन्ड रोकिएला, झ्याप्प ब्रेक हान्दा 10 सेकेन्ड रोकिएला अनि हिँडिहाल्छ नि। त्यति 10 सेकेन्ड गाडीको ब्रेक हान्न पर्यो र यदि काममा ढिलाइ भयो भने उनलाई 3 करोड नोक्सानी हुन्थ्यो अरे। भनेपछि उनको समय कस्तो होला कल्पना गर्नुहोस् त। संसारको सबभन्दा धनी मान्छे एक पटक बिना कारण गाडीमा ब्रेक हान्न पर्यो भने 10 सेकेन्डको समय बिग्रियो। 10 सेकेन्ड अड्कलेको समय बिग्रँदा 3 करोड रुपियाँ उसलाई नोक्सान हुने भनेपछि कति पैसा कमाउँदो रहेछ त्यो मान्छे। ऊ मान्छेले वर्षको त्यति समयको महत्त्व छ, त्यसलाई 10 सेकेन्ड समय बिग्रियो भने 3 करोड घाटा। त्यस्तो समय नभएको, त्यस्तो समयको मूल्य भएको मान्छेले एक वर्षमा 13 दिन, 13 रात्रि 14 दिन भनौँ, 14 दिनसम्म उसले आफ्ना माता पिता र पितृका निमित्तमा कसैसँग नबोलेर सारा चाहिँ सफ्टवेयर जति बन्द गरेर उसले पूजा गर्दो रहेछ। एक वर्षमा 14 दिन 13 रात्रि भनेको छ। कस्तो कुरा होला यसो सम्झाउनुहोस् त अलिकति, हामीलाई लाज लाग्छ कि लाग्दैन? हामीले एउटा श्राद्ध गर्नु पर्यो भने मेरा बाबै एउटा चाहिँ व्रत नै गरे जस्तो मान्छौँ। आज श्राद्ध, पर्सि श्राद्ध, हाम्रो तिथि, कपाल कसले खौरिदिने, उता के गर्ने, प्रसाद कसले बनाउने, कसलाई बोलाउने, अनि गएर चाहिँ यसो दुई चारजना बोलायो भने मैले त ठुलै यज्ञ गरे चाहिँ मानिन्छ नि। हामीले एउटा पितृ श्राद्ध गरे 5000को खर्चमा श्राद्ध उम्कियो, हामीले कति हो कति गरे जस्तो हामीले मान्छौँ कि मान्दैन? अब त्यो संसारको सबभन्दा ठुलो धेरै पैसा कमाएको व्यक्ति बिल गेट्स, उसले 10 सेकेन्ड समय उसको मिस भयो भने 3 करोड नोक्सानी हुन्छ। एक दिनको समय उसको मिस भयो भने कति अर्ब उसको चाहिँ नोक्सानी होला। 14 दिनसम्म उसले समय निकालेर मैले माता पिता र पितृहरूका लागि ध्यान गर्छु, मनन गर्छु, दान गर्छु, पुण्य गर्छु, गरिब गुरुवाका निमित्तमा मैले खाना खुवाउँछु। त्यो 14 दिनभित्र मेरो बिजनेस बिग्रियोस् कि बनोस् कि त्यो मैले हिसाब किताब गर्दिनँ, किनकि मलाई जन्म दिनेवाला ती माता पिता, मलाई बाटो देखाइदिनेवाला ती गुरु सर्वे सर्वा हुन् भनेर उसले पूजा गर्दथ्यो, अर्चना गर्दथ्यो र संसारको सबभन्दा धनी मान्छे भयो। हाम्रो त्यो चलन छ, माता पितालाई छैन। उतै छोडिदिएको, उतै चाहिँ सकन्जरी पकाएछन् खाछन् भने छोडिदिएछ। सकन छोडे हामी छौँ त गरे नि भन्छ। सक्नै छोडेपछि को चाहियो त? सक्नै छोडेपछि त कोही पनि चाहिएन बाबा, लान्छन् अर्कैले। सकन्जरी पकाएछ खाछ, सक्न छोडे हामी छौँ भने सक्दै पो सेवा गर्नु त, हो कि होइन? त्यसो हुँदा हरेक समयमा माता पिता र गुरु वन्दनीयलाई हामीले वन्दना गरौँ। अस्ताउन लागेको सूर्यलाई नमस्कार गर्दाखेरिमा जुन पुण्य प्राप्ति हुन्छ, वृद्ध भएका माता पितालाई जब प्रणाम गर्दा, वृद्ध भएका माता पिता गुरु वन्दनीयलाई सम्मान गर्दा, उनीहरूको आराधना गर्दा, उनीहरूको सेवा गर्दाखेरिमा जुन आशीर्वाद हामीले प्राप्ति गर्छौँ, त्यही आशीर्वादले नै हामी दीर्घजीवी बन्न सक्छौँ। त्यही आशीर्वादले नै हाम्रो सम्पूर्ण कुलको रक्षा हुन्छ। त्यही आशीर्वादले नै हाम्रो गृहस्थी चल्दछ। त्यसैले भगवानले पनि आशीर्वाद दिने बेलामा भगवानसँग हामीले आशीर्वाद माग्छौँ नि मठ मन्दिरमा गएर। मठ मन्दिरमा गएर भगवानको आशीर्वाद माग्ने बेलामा भगवानले पितृलाई सोध्नुहुन्छ अरे। गरुड पुराणमा लेखेको छ, कथा सुन्नुभयो होला नि हजुरहरूले, गरुड महापुराण यहाँ भयो कि भयो? भयो। पितृलाई भगवानले सोध्नुहुन्छ अरे, तिम्रा छोरा नाति बुहारी छोरी ज्वाइँले त यो कुरा मागेका छन्, दिन क्यार्ने हो भनेर भगवानले पनि गएर पितृलाई सोध्ने। दिनुस्, हत्यै गरे मलाई नपाले पनि भनिदिए भने दिने हो, पर्दैन हजुर दुःख दिए भने पनि भगवानले फर्काइदिनुहुन्छ। हाँसो ठट्टाको विषय होइन, गरुड पुराणमा लेखेको छ। त्यसैले त पितृ देवो भव भने हो।
पितृदेवो, पितृ नै भगवान हुन्। सर्वे सर्वा भगवान भनेका पितृ भएका कारणले गर्दा भगवानले पनि पितृलाई नसोधिकन आशीर्वाद दिनुहुन्न। त्यसै कारणले गर्दाखेरिमा हामीले श्रद्धापूर्वकले आफ्नो माता पिता वृद्धहरूको सेवा गरौँ। वृद्धको सेवा गरेर जुन आशीर्वाद मिल्ने हो त्यो आशीर्वाद दुनियाँमा कहीँ गएर मिल्दैन, कुनै दानले मिल्दैन, कुनै किसिमको चाहिँ भक्तिले मिल्दैन। व्रतबन्ध गर्दा देशान्तरमा कुरा छ कि छैन कथामा? आजकल त व्रतबन्ध गर्दा पनि हतारको व्रतबन्ध हुन लाग्यो के अरे। अघि अघि हामी केटकेटी हुँदा त व्रतबन्ध गराउँदा हाम्रो बुवाहरू गुरुहरूले देशान्तरको कथा 1-1.5 घन्टासम्म सर भनेको सुनिन्थ्यो है। आजकल त व्रतबन्ध बिहानैमा भ्याउनु परेको छ, सके 3 जनाको 3 ठाउँमा गएर गर्न पर्यो होला, के को देशान्तर कथै छैन। व्रतबन्धमा कथा सुन्ने चलन सुनाउने चलन हरायो। अब त्यो देशान्तरमा के भनेको छ, म 50 वर्ष जान्छु पढ्नका लागि, अब यहाँबाट निक्ले भन्छ, आमा बाबा रुनुहुन्छ, होइन बाबु उसले घटाउँछ 25 वर्षका लागि भन्छ, होइन बाबु जाने होइन, आमा बाबा रुनुहुन्छ। हरेक बिन्ती गर्दै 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 12 वर्ष भन्छ, 6 महिना भन्छ। अन्त्यमा गुरुजीले के भन्नुहुन्छ भने, बाबु तिमीले वृन्दावन गएर अयोध्या मथुरा माया कहाँ कहाँ गएर गुरुको आश्रममा गएर गुरुकुलमा गएर पढेर सारा वर्णन विस्तार गरेर पुण्य कमाउनेवाला यो पृथ्वीलाई 7 फन्का लगाएर पुण्य प्राप्ति गर्ने जुन धर्म हो त्यो तिमीले आमा बुबाको धर्म चाहिँ सेवा गरेरै पुण्य प्राप्ति गर्छौ। त्यसैले अब घरमै बसेर पढ बाबु, बाहिर नजाऊ भनेर गुरुले अराएपछि त्यो बच्चा घरमा फर्किन्छ। त्यत्रो ज्ञानको कुरा छ नि त व्रतबन्धमा। अहिले त देशान्तर पढ्न लैजाऊ भन्ने हो भने एउटा लिएर जान्छ, ऊ दगुर्यो दगुर्यै पछाडिबाट उसलाई फर्काउनु भनेर गएको। त्यस्तो नाटक गर्ने चलन यता छै छैन। एक ठाउँमा व्रतबन्ध बनाउनु भनेर गएको, त्यो बच्चा दगुर्दै गएछ र लोटेर घोडो फुटालेर आयो। त्यस्तो पनि कोही चलन हुन्छ? यो सुधार गर्नुपर्छ। व्रतबन्ध गर्दा मामाले गएर कपाल खौरिदिने चलन होला नि यता, त्यो कहाँ लेखेर कसले भनेर मानेको? व्रतबन्ध गर्दा मामाले कपाल खौरिदिने हाम्रो चलन होइन, हाम्रो यो वैदिक सभ्यताले भन्दैन। त्यो चुडाकर्म गर्दा त नाम नक्षत्र अनुसार जुराउनु पर्छ, जुराएर मात्रै पहिलो छेदन गर्नुपर्छ। यदि चुडाकर्म नजुराइकन छेदन गरियो, मेरा मामाले खौरिदिने भन्यो भनेदेखि त्यो कामयाबी हुँदैन। मामाले भान्जाको कपाल खौरेको हेर्न पनि हुँदैन, अरू कुरा त छोडिदिनुहोस्, मामाले खौर्ने हो कि होइन भन्ने कुरा त्यो परेको कुरा हो। ल हेर्नुहोस् है, मामाले भान्जाको कपाल खौर्ने होइन कहिल्यै पनि, कुनै परिस्थितिमा पनि। अनि गएर त्यो चाहिँ देशान्तर पठाउने बेलामा बच्चालाई यस्तो गुरुसँग पठाउनु, ज्ञानीसँग पठाउनु, घरमा आएका इष्टमित्र पाहुनाहरू मध्ये पढ्नलाई स्त्री जातिसँग पठाए पनि हुन्छ। राम्रो पढेकी चाहिँ म्याडम आउनु भएको छ भने उहाँसँग पठाइदिनु। जीवनमा एउटा कुरा काम लाग्ने सिकाएर ल्याइदियो, बाबु आमा बुबालाई जस्तो परिस्थितिमा पनि तिमीले प्रत्युत्तर नगरे भनेर त्यो गुरुले सिकाइदियो भने पो उसले जीवनभरमा कुरो सिक्छ त। ल यसलाई बिहा गर्न लिएर जान्छु भनेको छ, दुबा माला लगाइदिएको छ, लट्ठ्याएर लिएर गएको छ, अनि हल्ला खल्ला गरिरहेको छ, ल्याएको छ, अनि त्यो पनि कामयाबी हुन्छ त। त्यस्तो नाटक गर्ने त हाम्रो वैदिक सनातन त होइन नि। हाम्रो वैदिक सनातन भनेको त आचरणले शुद्ध्याउने हो, संस्कारले शुद्ध्याउने हो। त्यसै कारणले गर्दा आशीर्वाद दिने र लिने प्रचलन जुन हाम्रो छ यो अत्यन्त गहिरो बनाउनु। संस्कार हामीले सिकाउने हो, घरैबाट संस्कार बालबच्चालाई सिकाइयो भने बल्ल संस्कारिक बन्छ। हामीले बालबच्चालाई संस्कार दिन सकेनौँ तर राम्रो बनाउन खोजिरहेका छौँ। संस्कार नदिइकन राम्रो बन्दैन, बिउ नरोपिकन फल लाग्दैन। त्यसै कारणले हामीले हरेक समयमा संस्कार सिकाउँ, मातापिताको सेवा गरौँ, वन्दनीयको सेवा गरौँ। कबीरजीले के भन्नुहुन्छ भने घर की माताको रुलाए और मंदिर की माता को चुनरी ओढाए तो क्या फायदा भनेर भन्नुहुन्छ। घरकी आमा रुवाकी रहेछन् अहिलेको चलनमा, घरकी आमाको आँखामा आँसु आएको आइछ बिचरा, मन्दिरमा गएर उही ठुलो भक्त दानी बन्छ, गएर चुनरी ओढाउनेवाला बन्छ सत परमेश्वर भनेर। घरकी आमाको आँसु नपुस्दासम्म मन्दिरकी मातालाई चुनरी ओढाइदिएर आमाले आशीर्वाद दिनेवाला छैन। ढुक्क हुनुहोस्, घरका आमा बुबा खुसी छन् भने मन्दिरमा गएर चुनरी ओढाएर फाइदा, घरका आमा बुबालाई रिसाएर गुम्स्याएर राखेर यहाँ मन्दिरमा आएर चुनरी ओढाएर फाइदा छैन। घर की माता को रुलाए और मंदिर की माता को चुनरी ओढाए तो क्या फायदा। कबीरजी भन्नुहुन्छ हरेक समयमा हामीले आफ्नो संस्कार, आफ्नो चाहिँ जीवन लीला, आफ्नो जीवनको दैनन्दिनी क्रियाकलापलाई सुधार गरेर जान सक्यौँ भने मात्रै यो जीवन भविष्यात्मक राम्रो हुन्छ। यो भविष्य पुराणले यिनै कुराहरूको व्याख्या गरेको छ।
यहाँ धेरै चरित्रको कुरा छैन। मानव जीवनले कसरी जिउने, आफ्नो भविष्यलाई कसरी सुदृढ बनाउने, आफ्नो भविष्यलाई कसरी व्यवस्थित बनाउने र मानव जीवनलाई कसरी चेतनामूलक बनाउने, मानव जीवनबाट भगवत तत्त्व प्राप्ति कसरी गर्ने भन्ने महिमा बताइएको छ। आज सुमन्त नाम गरेका ब्रह्मर्षिले ज्ञानमय तत्त्व बताउँदै शतानिक नाम गरेका महाराजलाई भन्नुभयो, बाबु बिना त्यागको अहंकारलाई त्याग नगर्दासम्ममा भगवत तत्त्व प्राप्ति हुँदैन। तिमीमा ज्ञान त्यागीको भाव जबसम्म हृदयङ्गन हुँदैन त्यो बेलासम्म भगवत तत्त्व प्राप्ति हुँदैन राजन। यही महिमाको बारेमा बताउनु भयो। अब ब्रह्म पर्व देख्नुबाट हामी द्वितीय पर्व मध्यम पर्वमा प्रवेश गर्यौं। मध्यम पर्वमा गइसकेपछि सप्त पातालहरूको वर्णनको बारेमा, नरकको वर्णनको बारेमा भोलिका कथा प्रसङ्गहरूमा बताइन्छ। कस्ता मनुष्यहरू नरकमा जान्छन् र त्यो नरकको गति कस्तो छ, कस्ता मनुष्यहरू वैकुण्ठको गतिमा जान्छन् भन्ने मध्यम पर्वको कथामा बताइन्छ। त्योभन्दा अगाडि आजको कथाको संक्षिप्त सार। मानव जीवन भनेको अत्यन्त जब क्षणभङ्गुर छ, हामी जुनसुकै समयमा पनि अवसान भएर जान सक्छौँ। हामीले माता पिता गुरु वन्दनीय वृद्धको सेवा गरौँ, प्रातःकालमा उठेर सूर्यनारायणलाई नमन गरौँ। अस्त हुन लागेका सूर्यनारायणको नमन गर्नाले हाम्रो आयु वृद्धि हुन्छ। आज षष्ठीकाहरूको पूजा गर्ने दिन, छठ पर्व भनेर हामीले भनिएको छ। यो षष्ठीकारको पूजा गर्ने दिनमा भोलि जब सप्तमी तिथिमा सूर्यनारायणको ध्यान गर्नाले सूर्य नारायण जब सातवटा घोडामा सवार गरेर आउनेवाला सूर्यनारायण भगवान भोलि बिहानको समयमा सूर्यलाई जल चढाउनाले, अर्घदान गर्नाले उसको घरमा प्रवेश गर्नुहुन्छ र शरीरमा रहेको दुर्बलता, शरीरमा रहेको रोगलाई नाश गरेर स्वस्थता प्रदान गर्नुहुन्छ भन्ने महिमाको बारेमा शौनकादि ऋषि प्रणालीहरूलाई सुत नाम गरेका पौराणिकले बताउनुभयो। सोही चरित्र पनि भगवत स्थल भइएको चर्चाको विषयमा हरि जब विभिन्न किसिमबाट श्री हरि आध्यात्मिक प्रतिष्ठानले आयोजना गरेको यो अष्टादश महापुराणहरूको सत्सङ्गात्मक चतुर्मास्य सत्सङ्ग कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सबै सबै भक्तहरूलाई भगवान श्री हरिको कृपा बर्सिरहोस् भन्नका निमित्तमा भविष्य पुराण मध्यम पर्व 13 अध्यायसम्मको कथालाई संक्षिप्त रूपमा सार चित्रण गरियो। हरे नमः। जय बोलो राधा कृष्ण भगवानको, यज्ञ पुरुष परमात्मा हरिको। अब एउटा दुईटा भजन, त्यसपछि हामी आरतीमा प्रवेश गर्नेछौँ। हजुरहरू जति उपस्थित हुनुभएको छ, हजुरहरू धेरै भाग्यमानी हुनुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ, यो श्री हरि आध्यात्मिक प्रतिष्ठान एउटा युवाले, हजुर हामीभन्दा धेरै कान्छो उमेरको युवा, कति वर्ष 51 साल भनेको, 29 वर्ष है, ल ठिक छ। अब 28-29 वर्षको मान्छेले यत्रो आध्यात्मिक प्रतिष्ठान चलाउनु भयो, चतुर्मास्य व्रत बस्नुभयो। अहिले फलारी हुने भन्ने चलन हराउँदै गएको बेलामा 4 महिनासम्म, अझै लामो भयो होला, हरिशयनीदेखि हरिबोधनी एकादशी व्रत पूर्णिमासम्ममा यत्रो 18 पुराणहरू धेरै ठाउँ ठाउँबाट गुरुहरूलाई बोलाएर अप्ठ्यारो पनि त पर्यो होला, सबै सहज तरिकाले आइदिनु भएन पनि होला, आउनु भए पनि होला, समय लिन पर्यो होला, कार्यव्यस्ततालाई मिलाउन पर्यो होला। त्यो सबै कुरा यहाँ भूमिका भक्तहरू हुनुहुन्छ भनेर यहाँ मिडियाको आधारमा, यहाँबाट गएको आधारमा यत्रो एउटा चाहिँ जागरुक समाजलाई चेतना दिने जागरुकताको चाहिँ एउटा पदमा अगाडि बढेका हाम्रो आदरणीय नारायण कृष्णजीलाई एकपटक सबैले करतल ध्वनिले सम्मान गरिदिनुहोस्। सबैले सकारात्मक चिन्तन गरियो भने राम्रो कुरामा हामी पुग्न सकिन्छ। हजुरहरूलाई त यो अवसर भयो नि, कतिको अवसर भयो। एउटा श्रीमद् भागवतको सप्ताह लगाउने यो घर भने कसैलाई मैले बोलाउन्न, मेरा इष्टमित्र मात्रै दुई चारजनालाई बोलाउँछु, एकजना गुरुलाई बोलाउँछु, एउटा गणेश राख्छु, एउटा उपवाचकी राख्छु र कथा सुन्छु भन्यो भने अहिलेको युगमा कतै खर्च गर्दिन, कसैलाई बोलाउन भन्यो भने पनि 3 लाख रुपियाँ खर्च हुन्छ। केही कसैलाई नबोलाउँदा, हल्ला खल्ला केही गर्दिन भन्दा अब 18 पुराण लगाउँदा कति खर्च होला? त्यो गर्दै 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 जानुहोस् त, 3 करोड खर्च गरेर पनि 18 पुराण सम्भावना छैन। यो 18 पुराण अघि देवघाटमा यता एउटा पेमा नाम गरेकी भक्तिनीले देवघाटमा 18 पुराण लगाउनु भएको छ। 18 पुराण एकै ठाउँमा बसेर श्रवण गर्नुभयो, उहाँले सुन्नु, यो पर्वतको भरमा भन्ने ठाउँमा है। अहिले 18 पुराण कुरामा धेरै हुन्छ, तर 18 पुराणको पाठ, 18 पुराणको कथा, त्यसको संक्षिप्त, अब कथा त भगवान श्रीहरिका लीलाको बारेमा अघि ब्रह्माजीले भनिसक्नुभयो नारदलाई, भवसागर नौरसङ्गा कति भनेर सक्ने हो, कति भनेर हुने हो, कति भनेर पुग्ने हो, त्यो त सम्भावना छैन। तर 18 पुराणको महिमाको बारेमा यहाँहरूले संक्षिप्त रूपमा जुन सुन्न पाउने एउटा पावन एउटा तीर्थै भयो यो भूमै दुर्गा मन्दिर अहिले तीर्थै बनेको छ। यो तीर्थमा आएर हजुरहरूले श्रवण गर्न पाउने, हजुरहरू सबै सबै यसप्रति सकारात्मक सोच राख्नेहरू, दान दिनेहरू पनि हुनुभयो, यहाँका समितिहरू पनि हुनुभयो, यहाँ सेवा गर्नेवाला पनि हुनुभयो, सबैको 18 पुराण बन्यो। यहाँका कर्ता बन्नेहरूको र यहाँ दान दिन नभ्याउने घरै बसेर सुन्नेहरूको र यसप्रति सकारात्मक दृष्टि जो जसले राख्नुभयो यहाँहरू सबै सबैप्रति हार्दिक हार्दिक नमन गर्दै अब हजुरहरू भाग्यमानी हुनुहुन्छ। जीवन भनेको केही छैन, भोलिका दिनमा फेरि सत्सङ्ग गरौँला। वास्तविक जीवन के हो? यो उत्तर पर्वमा गइसकेपछि मानवलाई यो चाहिँ मर्नु र बाँच्नु बराबर हुन्छ कि भविष्य पुराणको उत्तर पर्वमा गएपछि बाँचे पनि के मरे पनि के भन्ने हुन्छ। जीवन त्यस्तो छ। त्यसै कारणले गर्दा यो अत्यन्त यो मानव जीवनलाई मुक्तिको साधना बनाउने सबभन्दा ठुलो कुरा हो। कोरीबाटी चुलठी श्रृङ्गार भनेको बाहिरको आँखालाई मात्र हो, भित्री आँखा नखोलेसम्म भगवानको दर्शन हुँदैन। भगवानको दर्शन गराउने मार्गमा सबै तल्लीन रहनुहोला भन्दै अहिले आजको तृतीय दिवसीय कथा पनि भगवान श्रीहरिको कोमल रूपी चरणमा भक्ति निवेदन गरिन्छ। हरे नमः। जय बोलो राधा कृष्ण भगवानको, वाङ्मय मूर्ति भगवानको अष्टादश महापुराणहरूको यस पुण्यभूमिको
जय हो, जय हो, जय।
हरे राम हरे राम हरे हरे राम हरे राम हरे राम हरे हरे राम। हृदयमा गुन्जिरहोस् भगवानकै नाम।
हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम।
हरे राम हरे हृदयमा गुन्जिरहोस् भगवानकै नाम।
हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस्। हरे हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरि हरि हृदयमा गुन्जिरहोस् भगवानको नाम। साँच्चै हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरे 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 सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम।
सधैँ हामीलाई
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
भइसक्यो कहिले जप्ने राम,
सधैँ हामीलाई हतार हतार,
सधैँ हामीलाई काम भइसक्यो जप्ने।
कहिले जप्ने हरि। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने हरि बोल। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हरि सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हरि हरि मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हरि हरि मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हरि
जय बोलो सियावर रामचन्द्र भगवान को, यज्ञ अवतार भगवान को, अष्टादश महापुराणहरूको, उपस्थित भक्त सज्जनहरूको, यस पुण्यभूमिको जय जय श्री राधे श्याम। अब आरतीतर्फ अगाडि बढौँ कि
जय बोलो श्री भगवान को, चतुर्मास सत्संग ज्ञान महायज्ञको आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो।
कपी चाहियो, कपी पर्दैन, मैले भन्नु।
समादरणीय श्रद्धालु भक्तहरू, अब हामी आरतीमा प्रवेश गर्नेछौँ। 5 मिनट कोही पनि नउठाउँ, फेरि हामी आरती गरेर सबै तिलक प्रसाद ग्रहण गरेर मात्रै यहाँबाट जानेछौँ। समादरणीय श्रद्धालु भक्तहरू, सुनौल नगरपालिका वडा नम्बर 12 भूमही दुर्गा मन्दिरको प्राङ्गणबाट प्रत्यक्ष प्रसारणमा हामी जोडिएका छौँ र श्रीहरि आध्यात्मिक प्रतिष्ठानद्वारा आयोजित चतुर्मास्य सत्सङ्गात्मक कार्यक्रमको आज विशेष गरेर 144 दिनको यो प्रसङ्गमा भविष्य महापुराणको तृतीय दिवसको हामीले श्रवण गरिरहेका छौँ र आचार्य श्री नेत्र प्रसाद पराजुली गुरुदेवका मुखारविन्दबाट विशेष सत्सङ्ग श्रवण गरिरहेका छौँ। गुरुदेवका नाममा जोरदार तालीले सम्मान गर्दै अब हामी आरतीमा प्रवेश गर्नुभन्दा पहिले केही यहाँ नामावलीहरू आएका छन्, नामावलीहरू वाचन र केही विशेष सूचनाका साथमा हामी अगाडि बढ्नेछौँ। आज विशेष गरेर तेस्रो दिन 3 गते 7 दिनसम्म भविष्य महापुराण सुन्नेछौँ। 8 गते ठिक 1 बजे 9 गते बालिने 1 करोड दीप प्रज्वलनको तयारी कार्यक्रम रहेको छ। तयारी बैठक आज बिहान सम्पन्न भएको छ। धेरै आमा समूहहरू, महिला समूहहरू, विभिन्न क्लबहरू सबै यहाँ आउनुभएको थियो र विशेष गरेर सबैको सहमतिमा विभिन्न विधाहरूमा विभिन्न बैठकहरू सम्पन्न भए र 8 गते ठिक 1 बजे मन्दिर प्राङ्गणमा सबैजना उपस्थित भएर 9 गतेको 1 करोड दीप प्रज्वलनको तयारी गर्नेछौँ र 9 गते प्रातःकालदेखि नै बत्ती मुस्नको लागि विभिन्न स्थानबाट भक्तगणहरू आउनुहुनेछ। हजुरहरू पनि जो जो भोकै बसेर मैले बत्ती बाल्ने हो भन्ने सोच्नु भएको छ, हजुरहरू त सबै बिहानदेखि आएकै राम्रो भयो र जसले समय पाउनु भएको छैन अलि पछि आए पनि भयो। बिहान 6 बजेदेखि 12 बजेसम्म बत्ती मुस्ने कार्यक्रम रहेको छ। त्यो बिचमा मात्रै बत्ती मुस्न पाइनेछ, 12 बजेसम्ममा सकिनेछ। 12 बजे पश्चात हामी त्यहाँ लगेर राख्ने प्रक्रिया मिलाउने अन्य सजावटका कार्यक्रमहरू अगाडि बढाएर 3 बजे बत्ती बाल्ने कार्यक्रम रहनेछ। 3 बजे बत्ती बाल्दै गर्दा विभिन्न प्रकारका भजन कीर्तनहरू र विशेष भजन कीर्तन पनि हुनेछ र 9 गते यसरी कार्यक्रम समापन गरेर 10 गतेका दिनमा हवनादि कर्महरूलाई हामीले अगाडि बढाउनेछौँ र 11 गते समापन समारोह ठिक 11 बजे हुनेछ। यो पनि सबैमा जानकारी गराउन चाह्यौँ। र अहिलेसम्म जसले बत्ती ल्याउनु भएको छैन उहाँहरूले पनि बत्ती लिएर आउनुहोला। हामीले बार बार आह्वान गरेका छौँ। 1 करोड पुगिसके भनेर अब बन्द गरेको होइन। जहिलेसम्म हजुरहरूले बत्ती ल्याउनुहुन्छ, जबसम्म ती बत्तीहरू एक ठाउँमा गणना त भइसके, 1 करोड पुगिसके, अब 1 करोड भन्दा माथि आएका पनि गणना हुन्छन् र ती बत्ती मुस्ने बेलामा पछि आएका ती पछि गर्ने, अघि आएका अघि गर्ने भन्ने हुँदैन। सबै बत्तीहरू त्यहाँ मिलाएर राखिएको छ, बोराका बोरा बत्तीहरू त्यहाँ राखिएको छ। अब ठिक्क ठिक्क पोका पोकामा 1-1 लाखका बत्तीहरू त्यहाँ राखिएको छ र ती ती बत्तीहरू अब ल्याउँदै अनि चाहिँ मुस्दै गर्ने हो। यो कसले ल्याएको बत्ती भन्ने पनि हुँदैन। हामीले कसैले 1 लाखको एक प्लास्टिक बत्ती ल्याएका छौँ भने पनि यहाँ आएर त्यसरी हुँदैन। यहाँ त ती बत्तीहरू धेरै प्लास्टिकका बत्तीहरू एक ठाउँमा खन्याएर तीबाट 1 लाख गन्दै प्लास्टिकमा राख्दै गरेको, कसका बत्ती कता परे। त्यसै कारणले मैले पहिले ल्याएको उसले पछि ल्याएको, मैले पछि ल्याएको उसले पहिले ल्याएको भन्नु पर्दैन। सबैका बत्ती मिसाएर सबैका बत्ती मिलेर यसरी हामीले 1 करोड दीप प्रज्वलन गर्ने हो। सबैले बत्ती ल्याउनु होला भन्ने पनि जानकारी गराउँदै र टपरी व्यवस्थापनमा विशेष त्यहाँ अन्य नाप्ने कुराहरू लगभग सम्पन्न भइसकेका छन्। कति मिटरमा लगभग नाप्ने भन्ने कुरामा 32 हात बाई 32 हातको मण्डप बन्नेछ। त्यसभित्र सबै कर्महरू हुनेछन्। त्यसको बाहिरबाट बल्ल हामी परिक्रमा गर्नेछौँ। 32 बाई 32 को त्यो मण्डप लगभग बन्ने जानकारी भएको छ र त्यसको लागि मण्डप बनाउन चाहिने अन्य पूर्वाधारहरू, त्यहाँ माटो चाहियो, त्यस्तै प्रकारले माटो ल्याउने साधन चाहियो, त्यसलाई बार्नको लागि बाँसहरू, यी सबै व्यवस्थापन विशेष गरेर लगभग भइसकेको पनि जानकारी गराउन चाहन्छौँ। अब त्यहाँ सामान आउन मात्रै बाँकी हो, लगभग तयारी भइसकेको। र सरकारी निकायहरूमा जहाँ जहाँ सूचना दिनै पर्ने, जहाँ जहाँ सूचना दिनुपर्ने स्थलहरू छन् त्यहाँ त्यहाँ पनि सूचना पुगिसकेको सचिवालयबाट जानकारी प्राप्त भएको छ। त्यसैले 9 गतेको अत्यन्तै दिव्य र भव्य कार्यक्रममा सबैजना उपस्थित बनाऊ भन्ने कामनाका साथमा केही दानवीर दाताहरूका नामावलीहरू सँगसँगै हामी आरतीमा प्रवेश गर्नेछौँ। र भविष्य महापुराणको श्रवण हामीले अझै 4 दिनसम्म गर्नेछौँ। 3 दिन सकिएको छ। जसले अझैसम्म थाहा त सबैलाई थाहा नै छ, तैपनि कसैले थाहा पाउनु भएको छैन भने घर वरिपरि पनि सबैलाई भनेर लिएर आउनुहोला। र आउन पाउनु भएको छैन भने पनि श्रीहरि टिभी नाम गरेको युट्युब च्यानलमा यहाँ लोगो देखाइएको छ। श्रीहरि टिभी भनेर लेख्नुभयो भने युट्युबमा आउँछ। कस्तो आउँछ अरू केही देखिएन भने यस्तो यो एस लेखेको यो लोगो, यस्तै लोगो देख्नुभयो भने हो त्यहाँ दुर्गा मन्दिर गएछ भनेर बुझ्ने। अनि त्यहाँ यहाँको ठिक 1 बजे प्रसारण हुने गर्दछ। अहिले पनि यो यहाँबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र युट्युब च्यानलको माध्यमबाट पनि भक्तहरूले हामीलाई निहालिरहनु भएको छ। देशका विभिन्न कुनाहरूबाट यो कार्यक्रमलाई आजदेखि होइन, पहिलो दिनदेखि नै असार 14 गतेदेखि नै प्रत्येक दिन यो कार्यक्रम लाइभ प्रसारण हुने गरेको छ। श्रीहरि टिभी नाम गरेको युट्युब च्यानलमा हजुरहरूले प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। यो कार्यक्रमलाई माया गरेर विशेष सहयोग गर्नुहुने सुनौल नगरपालिका वडा नम्बर 12 सृजना टोलबाट विष्णुमाया थापाजीले 2005 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। कमला पाण्डेजी सुनौल नगरपालिका वडा नम्बर 11 बलुवाबाट स्वर्गीय होमप्रसाद श्रीमानको पुण्यतिथिको अवसर पारेर 2155 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। पुष्पा डुम्रे गौतम सुनौल नगरपालिका वडा नम्बर 12 प्रतापपुरबाट विशेष गरेर छोरी बिपिसा गौतमजीको जन्मदिनको अवसरमा 550 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै 8000 बत्ती प्रदान गर्नुभएको छ। 1 लिटर तेल प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। सुनौल नगरपालिका वडा नम्बर 12 प्रतापपुरबाट भीमकुमारी भूषालज्यूले सोचे आँटेका कर्महरू पूर्ण हुन् भन्ने अभिलाषाका साथमा 5000 बत्ती र आधा लिटर तेल प्रदान गर्नुभएको छ भने 1100 रुपियाँ रकम दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। सुनौल नगरपालिका वडा नम्बर 12 भणेरीबाट ठानेश्वरी भट्टराईज्यूले सोचे आँटेका कर्महरू पूर्ण हुन् भन्ने अभिलाषाका साथमा 21,000 बत्ती 2 लिटर तेल प्रदान गर्नुभएको छ। 505 रुपियाँ रकम दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। त्यस्तै प्रकारले गल्याङ नगरपालिका वडा नम्बर 4 कुरुम्चेबाट शोभाकर नेउपाने लेखकान्ति नेउपानेजीले 1105 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। स्याङ्जा कालीगण्डकी लिहाकबाट वेद प्रकाश नेउपाने धनिसरा नेउपानेज्यूले यसयज्ञमा 1005 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। सुनौल नगरपालिका वडा नम्बर 12 सहकारी चोकबाट जमुना नेउपाने तोलाकान्ति नेउपानेज्यूले विशेष गरेर छोरा रमेश नेउपानेको जन्मदिनको अवसरमा 505 रुपियाँ रकम दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै जन्मदिनको अवसरमा सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छौँ। त्यस्तै प्रकारले गुल्मी रमबारीबाट लक्ष्मी पाण्डेजीले यसयज्ञमा 505 रुपियाँ रकम दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। त्यस्तै प्रकारले सुनौल नगरपालिका वडा नम्बर 13 सग्राहबाट भीमलाल पाण्डेज्यूले पितृको कल्याणको कामना गर्दै 11,000 बत्ती 1 लिटर तेल केही जिन्सी सामान सहित 1105 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। सुनौल नगरपालिका वडा नम्बर 13 सग्राहबाटै गणपति पाण्डेज्यूले पितृको कल्याणको हेतु 11,000 बत्ती आधा लिटर तेल केही जिन्सी सामान सहित 1105 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। सुनौल नगरपालिका वडा नम्बर 11 केरबानीबाट सिर्जना काफ्लेज्यूले सम्पूर्ण पितृको वैकुण्ठवासको कामना गर्दै तीर्थ नारायण काफ्ले तथा सम्पूर्ण पितृको सम्झनामा 505 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। त्यस्तै प्रकारले सुनौल नगरपालिका वडा नम्बर 13 सुन्दर बस्तीबाट भीमकुमारी पोखरेलज्यूले सपरिवारको उन्नति तथा प्रगतिको कामना गर्दै पितृ दामोदर ससुरा सासू तुलसी दामोदर इत्यादि तथा गंगाराम इत्यादि सबै पितृको वैकुण्ठवासको कामना गर्दै 550 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। सुनौल नगरपालिका वडा नम्बर 5 बनकटीबाट श्री प्रसाद अधिकारीज्यूले सोचे आँटेका कर्महरू पूर्ण हुन् भन्ने अभिलाषाका साथमा 5 केजी चिनी 3 पोका सुजी 1500 बत्ती आधा लिटर तेल सहित 1025 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। सुनौल नगरपालिका वडा नम्बर 11 जरगाहबाट माधव नेउपानेज्यूले सपरिवारको उन्नति तथा प्रगतिको कामना गर्दै यसयज्ञमा बालिने 1 करोड दीप प्रज्वलन अन्तर्गत 1 लाख बत्ती प्रदान गर्नुभएको छ भने 4 लिटर तेल प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। 1805 रुपियाँ रकम दान प्रदान गरी यसयज्ञमा कर्ता बन्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। सुनौल नगरपालिका वडा नम्बर 13 सूर्यबस्तीबाट टीकाराम पाण्ड्यज्यूले महागरुड पुराण दान सहयोग बापत 3035 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ।
गोबलाल, रेवती, काशीराम, चन्द्रकला, पशुपति लगायत सम्पूर्ण पितृको वैकुण्ठवासको कामना गर्दै तथा च कृष्णलाल ढकाल, द्रौपदा ढकाल, सासु ससुरा पितृको उद्धारको कामना गर्दै गरुड महापुराण दान बापत 3035 रुपियाँ दान प्रदान जोरदार ताली सम्मान छ। पितृमुक्तिको कामना गरौँ। सुनल नगरपालिका वडा नम्बर 13 सूर्यबस्ती बडेराबाट लक्ष्मीदेवी ढकालज्यूले जन्मदिनको अवसरमा विशेष गरेर श्रीमान लक्ष्मी प्रसाद, छोरा गणेश अञ्जन, छोरी अनु लगायत सम्पूर्णको तर्फबाट यसयज्ञमा कर्ता बन्नुभएको छ भने कर्ता स्वरूप 1855 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्दै जन्मदिनको अवसर भन्नुभएको छ र जन्मदिन भएको व्यक्तित्व अगाडि आएर आशीर्वाद ग्रहण गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। कसको जन्मदिन हो, आफ्नै हो कि अरूको हो कि? ल जय हो। ल लक्ष्मीदेवी ढकाल दिदीलाई जन्मदिनको शुभकामना सबैले जोरदार ताली सम्मान गरौँ। आशीर्वाद ग्रहण गर्नको लागि मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दै सबैको तर्फबाट सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छौँ। जय हो। सुनल नगरपालिका वडा नम्बर 12 सिद्धार्थ टोलबाट उमाकान्त नेउपानेज्यूले सपरिवारको उन्नति तथा प्रगतिको कामना गर्दै यसयज्ञमा बारिने 1 करोड दीप प्रज्वलन अन्तर्गत 10,000 बत्ती, 1 लिटर तेल, 505 रुपियाँ रकम दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। दिजूको जन्मदिनमा सबैले सबैले ताली बजाएर उहाँलाई आशीर्वाद प्रदान गरौँ। अष्टादश महापुराण, त्यस्तै प्रकारले भविष्य महापुराण, विभिन्न पुराणहरू भगवान र भगवतीको कृपा बरिसिरहोस् भन्ने पनि कामना गर्न चाहन्छौँ। सुनल नगरपालिका वडा नम्बर 13 रङ्गशाला चोकबाट पम्पादेवी चापागाज्यूले पितृ लक्ष्मीपति हरिकला सम्पूर्ण पितृको वैकुण्ठवासको कामना गर्दै यसयज्ञमा एक पाथी चामल, एक पाथी धान, आधा लिटर तेल, नुन एक पोका सहित 505 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। जय हो। सुनल नगरपालिका वडा नम्बर 12 भूमहीबाट कौशिला अर्यालजीले सपरिवारको उन्नति तथा प्रगतिको कामना गर्दै सम्पूर्ण पितृको वैकुण्ठवासको कामना गर्दै 1800 रुपियाँ दान प्रदान गरी कर्ता बन्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। सुनल नगरपालिका वडा नम्बर 12 भूमहीबाट प्रेम कला च्वाईज्यूले सपरिवारको उन्नति तथा प्रगतिको कामना गर्दै शिक्षा क्षेत्रमा उन्नति प्रगति हुँदै जाओस् भन्ने कामनाका साथमा सम्पूर्ण पितृको वैकुण्ठवासको कामना गर्दै 18,000 बत्ती, 1 लिटर तेल सहित 2105 रुपियाँ रकम दान प्रदान गरी कर्ता बन्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। सुनल नगरपालिका वडा नम्बर 11 बणरीबाट सीतादेवी नेउपानेज्यूले सपरिवारको उन्नति तथा प्रगतिको कामना गर्दै सम्पूर्ण पितृको वैकुण्ठवासको कामना गर्दै 550 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। त्यस्तै प्रकारले सुनल नगरपालिका वडा नम्बर 11 भतौडीबाट 12 होला है भतौडी त। सुनल नगरपालिका वडा नम्बर 12 भतौडीबाट कौशिला बस्यालज्यूले सपरिवारको उन्नति तथा प्रगतिको कामना गर्दै सम्पूर्ण पितृको गतिमुक्तिको कामना गर्दै यसयज्ञमा बालिने 1 करोड दीप प्रज्वलन अन्तर्गत 7000 बत्ती, आधा लिटर तेल, 5 केजी चामल सहित 1800 रुपियाँ दान प्रदान गरी अष्टादश महापुराणको कर्ता बन्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। त्यस्तै प्रकारले सुनल नगरपालिका वडा नम्बर 11 नवीन टोलबाट रोमाकान्त पाण्डेज्यूले सपरिवारको उन्नति तथा प्रगतिको कामना गर्दै सम्पूर्ण पितृको वैकुण्ठवासको कामना गर्दै 555 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। त्यस्तै प्रकारले सुनल नगरपालिका वडा नम्बर 12 भूमहीबाट देवेन्द्र शर्मा कौशिला शर्माज्यूले सिजल शर्माको जन्मदिनको अवसरमा विशेष गरेर 1 करोड दीप प्रज्वलन अन्तर्गत केही बत्ती पनि प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। 2005 रुपियाँ रकम पनि दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। यहाँ जन्मदिन पनि लेख्नु भएको छ। यदि जन्मदिन हो कसैको भने आशीर्वाद ग्रहण गर्नको लागि मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछौँ। देवेन्द्र शर्मा कौशिला शर्माजी जोरदार ताली सम्मान गरौँ। त्यस्तै प्रकारले सुनल नगरपालिका वडा नम्बर 12 नवीन टोलबाट साक्षी तिवारी लक्ष्मी तिवारीज्यूले छोरा बुहारी विष्णु कमला नाति नातिना कृष्ण सुरज तथा सम्पूर्णको नाममा विशेष गरेर पितृको गतिमुक्तिको कामना गर्दै उमाकान्त पितृको वैकुण्ठवासको कामना गर्दै 2010 रुपियाँ दान प्रदान गरी अष्टादश महापुराणको कर्ता बन्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। सुनल नगरपालिका वडा नम्बर 11 बलुवाबाट बलिभद्र ढकालज्यूले सुनल नगरपालिका वडा नम्बर 11 बलुवाबाट बलिभद्र ढकालज्यूले विशेष गरेर दुर्गा देवीको नाममा भन्नुभएको छ। भगवती र भगवानको नाममा 5000 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। त्यस्तै प्रकारले सुनल नगरपालिका वडा नम्बर 12 भतौडीबाट गणेश बहादुर खड्काज्यूले 1 करोड बत्तीको नाममा 505 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। हाल अस्ट्रेलिया भन्नुभएको छ, बत्ती 5000 भन्नुभएको छ। र विशेष गरेर यदि बत्ती काट्न नभ्याउने, बत्ती किन्न पनि मन नलाग्ने व्यक्तित्वहरूले बत्तीको नाममा पनि रकम दान गर्न सक्नुहुनेछ। यति बत्तीको लागि म यति गर्छु भनेर यसरी पनि सहयोग गर्न सकिनेछ। सुनल नगरपालिका वडा नम्बर 12 सृजना टोलबाट भीम नारायण लामिछानेज्यूले सपरिवारको उन्नति तथा प्रगतिको कामना गर्दै सोचे आँटेको कर्म पूर्ण होस् भन्ने अभिलाषाका साथमा पितृ खेमनारायण तथा सम्पूर्ण पितृहरूको उद्धारको वैकुण्ठवासको कामना गर्दै यसयज्ञमा बारिने 1 करोड दीप प्रज्वलन अन्तर्गत 51,000 बत्ती 3 लिटर तेल प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै यज्ञको सफलताको कामना गर्दै 5100 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। सुनल नगरपालिका वडा नम्बर 12 नवीन टोलबाट डोलराज पाण्डेज्यूले सोचे आँटेका कर्महरू पूर्ण हुन् भन्ने अभिलाषाका साथमा पितृ मुक्तिको कामना गर्दै 505 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। त्यस्तै प्रकारले सुनल नगरपालिका वडा नम्बर 12 भूमिबाटै गंगादेवी परियारज्यूले सपरिवारको उन्नति तथा प्रगतिको कामना गर्दै यसयज्ञमा बारिने 1 करोड दीप प्रज्वलन अन्तर्गत 14,000 बत्ती 1 लिटर तेल प्रदान गर्नुभएको छ भने 510 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। त्यस्तै प्रकारले विभिन्न दानवीर दाताहरूका नामावलीहरू हामीसँग छन्। भीमकला सुवेदीज्यूले, भीमकला सुवेदी नारायण प्रसाद सुवेदीज्यूले यस यज्ञमा बालिने 1 करोड दीप प्रज्वलन अन्तर्गत 1 लाख बत्ती 2 लिटर तेल जौ तिल चामल प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। जय होस्, कल्याण होस्। चन्द्रकला बस्यालज्यूले छाप स्याङ्जाबाट 9000 बत्ती प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। खिमानन्द बराल तिलकुमारी बरालज्यूले 26,000 बत्ती 3 लिटर तेल भूमिबाट प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान छ। खैसरा मैसरा पौडेल हो कि खैसरा हो? मैसरा पौडेलजीले यस यज्ञमा बारिने 1 करोड दीप प्रज्वलन अन्तर्गत 1,10,000 बत्ती 4 लिटर तेल जौ तिल प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। त्यस्तै प्रकारले लिलुमया खनालज्यूले 4000 बत्ती प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। जय बोलो श्री भगवानको। त्यसै प्रकारले लिलुमया खनालज्यूले 4000 बत्ती प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। उमा कली आचार्यज्यूले बर्दघाट 1बाट 5 सुते बत्ती 6000 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। तिलको तेल आधा लिटर प्रदान गर्नुभएको छ। नगद 1500 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। त्यस्तै प्रकारले स्वस्तिक काफ्लेज्यूले 2 लिटर तेल प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। हेमप्रसाद पाण्डेज्यूले 10,000 बत्ती 1 लिटर तेल 350 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। रूपा नेउपाने दिदीज्यूले, हाम्रो गौरव नेउपाने बाबुकी आमा हुनुहुन्छ, उहाँले 1 लाख बत्ती 2 लिटर तेल प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। जरगाहा सुनल नगरपालिका वडा नम्बर 11बाट कुनकला नेउपानेज्यूले 1,02,000 बत्ती र 4 लिटर तेल प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। तारा चापागाई कला भट्टराईज्यूले विशेष गरेर 8000 बत्ती प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गरौँ। कमल प्रसाद भूषालज्यूले पर्रुवा डेरीबाट 1 लाख बत्ती 1,07,000 बत्ती सहित 5 लिटर तेल प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान छ। बाबुराम उपाध्यायज्यूले 6500 ज्योति र आधा लिटर तेल प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान छ। लाल कुमारी भट्टराईज्यूले 10,000 बत्ती 1 लिटर तेल जौ तिल नरिवल प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान छ। मिना खड्काज्यूले 10,000 बत्ती 1 लिटर तेल प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान छ। धनबहादुर थापा मगरज्यूले 5000 बत्ती आधा लिटर तेल प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान छ। कृष्ण नेउपानेज्यूले जन्मदिनको अवसरमा 7000 बत्ती 1 लिटर तेल प्रदान गर्नुभएको छ। 2 लिटर दुध प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै यदि यहाँ हुनुहुन्छ कृष्ण नेउपानेज्यू भने आशीर्वाद ग्रहण गर्नको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध छ। उमाकान्त नेउपानेज्यूले 10,000 बत्ती आधा लिटर तेल प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान गरौँ। 500 रुपियाँ रकम पनि प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान छ। सिद्धार्थ टोलबाट तोमा पौडेलज्यूले 5,000 बत्ती प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान छ। कौशिला अर्यालज्यूले 18,000 बत्ती 1 लिटर तेल प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान छ। प्रेमकला च्वाइज्यूले 18,000 बत्ती 1 लिटर तेल प्रदान गर्नुभएको छ। चामल तेल पनि प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान छ। विमल मल्लज्यूले 5,000 बत्ती 1 लिटर तेल प्रदान गर्नुभएको छ। चामल इत्यादि प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान गरौँ। दानबहादुरज्यूले 10,000 बत्ती 1 लिटर तेल प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान गरौँ। सीतादेवी नेउपानेज्यूले 2 केजी चामल सहित केही जिन्सी सामानहरू प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान गरौँ। त्यसै प्रकारले सरस्वती गौडेलज्यूले 2525 नगदको साथमा 1 लाख बत्ती 4 लिटर तेल पूजा सामग्री प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान गरौँ। कला पौडेलज्यूले 35,000 बत्ती 2 लिटर तेल 5 किलो चामल प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान गरौँ। लक्ष्मी प्रधानज्यूले 6,000 बत्ती आधा लिटर तेल प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान गरौँ। भीमनारायण लामिछानेज्यूले 51,000 बत्ती 3 लिटर तेल प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान छ। अन्य पनि जिन्सी सामान उहाँले प्रदान गर्नुभएको छ। बेनु सापकोटाज्यूले 11,000 बत्ती 1 लिटर तेल प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान छ। हाते मालो आमा समूहबाट 1,26,000 बत्ती प्रदान भएको छ। जोरदार तालले सम्मान गर्दै 5 लिटर तेल प्रदान भएको पनि जानकारी गराउन चाहन्छौँ। रतन पराजुलीज्यूले 25,000 बत्ती 2 लिटर तेल प्रदान गर्नुभएको छ भने 2 माना तिल पनि प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान छ। नारायण तिवारीज्यूले 5,500 बत्ती सहित 2 लिटर तेल प्रदान गर्नुभएको छ। जोरदार तालले सम्मान छ। नामावलीहरू अनेक छन्, हजुरहरू पनि थाक्नुभयो होला। अन्य नामावलीहरू भोलिका दिनमा पनि आउनेछन्। टपरी व्यवस्थापन गर्नुहुने व्यक्तित्वहरूका नामावलीहरू छन्। अन्य विभिन्न सहयोग गर्ने नामावलीहरू हामीले भोलिका दिनमा वाचन गर्नेछौँ भने अब हामी आरतीमा प्रवेश गर्ने जमर्को गरिरहेको पनि जानकारी गराउन चाहन्छौँ। श्रद्धालु भक्तहरू आउनुहोस् अब भने आरतीमा प्रवेश गरौँ। जय रामचन्द्र भगवानको।
छोटो गरेर छोटो गर्नुहुन्छ। छोटो। ॐ चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्रार्थ वायुः प्राणस्य मुखादग्निरजायत।
हरे भविष्य पुराण को आरती करो, राधा कृष्ण को शरण पर दीप ज्योति।